एभ्रिवान होइन, आज चाहिँ म र सुशील अनि सुशान्त चाहिँ बिहान बिहान मर्निङ वाक आएको। पोखरा चाहिँ धेरै पछि भगवान् खारेको अनि मर्निङ वाक आएको मान्छे तिन त कता हराएँ दौडिँदै थियो के अरे।
भेट्दैन हामी त केटाकेटीले।
हामी चाहिँ हिँड्दैछौँ अहिले चाहिँ। ए हिँड्दै गर्दै खाना मर्निङ वाक आइदिएको कि यस्तो कहिले कहिले एक्सर्साइज गर्नु पर्छ नि त।
माग्नु त हामी त भेट्छौँ नि भनेर आएको।
ए सुशान्त चाहिँ हिँड्दै भागिसके। कहाँ हो केही देखिन्न यार।
हामी चाहिँ 100 मिटर नै नभाग्दै ट्याक्कै भयो।
होइन सन्डे त भाग्यो भाग्यो भन न अझ बाहिर त्यस्तो सुन्दैन क्या कसरी
नगर नि लाइट काम पऱ्यो कि देखिन्छ।
है। हेर्नु बाटो पनि कति अग्लो छ। ए यहाँ त गाडी हिँडेको हिँडेको गर्छन् है, जोगिनु पर्छ। सो त्यही गाइस, अब चाहिँ म माथि गएर भेट्छु है तपाईँहरूलाई। माथिको भ्यू एकदम राम्रो छ अरे। अनि यहाँ टक्क आउँदा सुशान्तलाई पनि भेट्यौँ, बाटोमा भेटेको किन्दै चाहिँ। यी सुस्ती चाहिँ आउँदैछ, म चाहिँ टोपी खेलेको रास्तै घाम भयो।
हेलो हेलो,
हेलो भन्दै नि
it's me Sushil Dahal.
यस केटी गर्लफ्रेन्ड खोज्नु पर्यो नि त, नभए भएन होइन।
गर्लफ्रेन्ड धेरै भएर होइन नै भयो।
त्यही त
भाइले मोबाइल ल्याएर आऊ भनेर भन्छ हिँड्न।
गाइस, उहाँ त्यो डाँडो देखिन्छ नि, हो त्यही हो हामी पुग्नु पर्ने।
गणेशजीको मूर्ति
हामी ट्याक्क बिन्दासन सकेर 5 किलोमिटर थियो, 5 किलोमिटरको बाटो थियो, ट्याक्कै 1 किलोमिटर छ।
हो कि होइन सुशान्त? उता पुम्दीकोट लेन, पुम्दीकोटमा भएको शिवजीको मूर्ति जस्तो गरियो कि।
बिहान बिहान बिहानको मार यस्तो दामी छ, पसिना त पसिना आउने हो।
अनि छन त म पनि गएन जान त, त्यति जाम पनि भन्नु लाग्थ्यो मैले त। अनिखेरि अलिक टाढो पऱ्यो, छोरेपाटन पुगेर ठड्डिने हो बल्ल।
हाई गर न, हाई गर न।
कति किलोमिटर छ र? छोरेपाटन पुगेर बल्ल माथि ठडिने हो कि, खड्डै उकालो
गफ गर्नुपर्छ नि गाइस।
सिँढी खडिने हो। कति किलोमिटर छ?
गाइस हामी चाहिँ यहाँ भेट होइन तर अलिकति तर आछौँ। यहाँ त कस्तो भ्यू देखिन्छ कता? अँ 50 पर्छ यार।
हजुरको घरमा भनेपछि हजुरको घरमा त हाइट रहेछ।
अँ हाइट छ नि 3000 फिट हाइट छ। हेर्नु यहाँ सबै आछौँ हामी थाकियो यार। यहाँ फेवा त
म्याग्दीमा पर्दैन नि बेनी। होइन अलिक
हामीलाई कलेज पनि देखिन्न यहाँ त। अब भ्यू त हो त्यो डाँडो हो,
म्याग्दीको उता अर्को साइडमा त पर्छ कि? पर्दैन, हाइटमा त परिहाल्छ।
भ्यू त कस्तो देखाउँछु। सडकको त यो भ्यू त दामी।
यता यता यता। हेलो,
हेलो भर्खरै आइयो
6 बजे सारङकोट।
फाइनली सरङकोट। सुशान्त उठान दामी आएको छ क्यामेरा गरेकै। खै दस खै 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 दस दस खै हटाउँ यसो।
देख्यौ यहाँबाट टक्लक्कै देख्यौ क्याम्पस।
खै हाम्रो कलेज
अरू त्यस्तै गिराउनु भने झ्याप्प देखिन्छ।
फेवा के भयो कहाँ?
यो पानी पानी भएछ कि क्यामेराबाट। यतिको ओके भयो भयो अनि अगाडि हेरेको हुनु पऱ्यो, यतिको राम्रो छ।
अब कहाँ खिच्न खिच्न भर्खर ढुकेर आएको छोड्दैन।
ल यतिकै भनेको हो, यतिकै एउटा अगाडि हेरेको के
200वटा खिच्ने। ए बा 200 खिचिसकेँ अझ चित्त बुझ्दैन।
साइडबाट हातै मऱ्यो यार मेरो त। चिया खान जाऊँ म तलतिर।
म त देखाइन नि सुशान्त। यसो दुध आएको गाउँघर कस्तो छ यहाँ यहाँ चाहिँ सबै यता उता यहाँ बस्ने ठाउँ छ, त्यही भएर बस्न आएको हामी चाहिँ।
के चिया चिया
कति हाल्ने केटा पैसा।
कहाँ त नि बस्ने? ओ कहाँ त नि बस्ने यार?
तलतिर गएर खान हुन्थेन त। छैन मसँग धेरै त।
कहाँ त नि बस्ने?
यही छ हामीले।
ए हेर्नुहोस् गाइस पोखराको भ्यू,
तलतिर गएर खानु नत्र हुन्न भनिदिन्छु म त दाइलाई त। गएँ म भन्नु के भन्छ
मोटो बाटो छ यार। वाउ सेम गाउँकै बाटो होइन यो, गाउँ नै हो। तर नि गाउँको जस्तै घर छ, सुन्ताका बुटहरू छन्।
बजार बनाउन लाग्नु भन्छु।
म त्यहाँ रप्सी पाकेको कतिले खाने हो रप्सी उहाँ टन्नै खाने। तिन त कता हरायो अब सुशान्त त हामी देख्दै हामी त यहाँ फेरि बाटो पिछो अझ तिनै खोज्दै हिँड्नु जानु पर्यो अब। सुशान्त चाहिँ भेटिसकेँ, उहाँ माथिबाट भेटेको हामीले यिनलाई चाहिँ। म चाहिँ नजाम नजाम भन्ने थिएँ, ट्याक्कै भेटेकै फेरि यसो सिधै उता तल जाऊँ भन्ने थिएँ, भेटिहालेँ। म त्यहाँ जाउँ भन्दैछु।
यति गर्ने हो।